आज चाहिँ मैले साम्बर बनाएको थिएँ, जो चाहिँ इडली डोसाहरूसँग खाइन्छ। यो बनाउनुको लागि मैले प्याज लिएको छु। प्याजलाई एकदमै रफली मोटो मोटो काटेँ। त्यहाँबाट लिएको छु लौका, फर्सी, गाजर, त्यहाँबाट आलु। अनि यो चाहिँ हो इमली। साम्बरमा इमलीको रस चाहिन्छ। अब यो इमलीमा चाहिँ अलिकति पानी हालेर यसलाई चाहिँ भिजाएर राख्नुपर्छ र भरे साम्बरमा हाल्ने बेलामा चाहिँ इमलीको दाना र छोक्रालाई निचोरेर फ्याँकिदिनुपर्छ अनि रस चाहिँ लाउनुपर्छ। अब मैले चुल्हा बालेर कराई बसाएँ र तोरीको तेल हालेँ। तेल तातेपछि चाहिँ हिङलाई हालेको छु पहिला, त्यसपछि जिरा र मेथीलाई हालेको छु, त्यहाँबाट एउटा सुकेको खोर्सानीलाई, त्यसपछि मोटो मोटो काटेको प्याजलाई पनि हालिदिएँ। अनि साम्बर बनाउँदा चाहिँ प्याजलाई चाहिँ खराउनु हुँदैन। प्याज जब हल्का गल्छ तब नै हल्दी पाउडर हालेको छु, खोर्सानीको धुलो अनि धनियाँ पाउडर। अब यसलाई चाहिँ यहाँनिर मिक्स गर्नुपर्छ। अब यो मिक्स भइसकेपछि चाहिँ टमाटर हालिदिएँ र अघि काटेको जुन सब्जीहरू थियो त्यो सबै हालेँ। अनि साम्बरमा चाहिँ यही सब्जी हाल्नुपर्छ भन्ने छैन, यसमा चाहिँ इस्कुस हाल्दा पनि हुन्छ, सजनाको डन्ठा, बैगुन, अलिअलि सब्जीहरू मिक्स गरेर हाल्नुपर्छ, करेला बाहेक। अब यो सब्जीहरूमा चाहिँ मैले स्वाद अनुसार नुन हालेर यसलाई मजाले चलाएर मिक्स गरेँ। अब यसलाई छोपेर चाहिँ पकाउनुपर्छ। अब यसलाई छोपेर मैले 5-6 मिनट चाहिँ त्यत्तिकै पकाएँ। अब यसलाई चाहिँ फेरि यहाँनिर ढकनी खोलेर चलाएको छु। यति बेला चाहिँ सब्जी अधकल्चो पाकेको छ। अब चाहिँ यहाँनिर आउँछ मेन मसला। यो चाहिँ साम्बर मसला हो। बजारमा यो प्याकेट चाहिँ सबैभन्दा सानो 5 रुपियाँवाला प्याकेट मैले ल्याएको थिएँ, एकपल्टमा चाहिँ ठिक्कै हुन्छ। अब यो सबै मसलालाई मैले हालिदिएँ। अब मसला हालेर पनि मिक्स गरेको छु मैले यसरी। त्यसपछि मसला हालेर यो सब्जीलाई मिक्स गरिसकेपछि चाहिँ ढकनी लगाएर मैले यसलाई पाकुन्जेल पकाएको छु। बीचबीचमा चाहिँ पानी भक्कु चाहिँ होइन, पानी छम्केको भन्दा अलिकति बेसी त्यो प्रकारले चाहिँ यसमा पानी हालेर सब्जी मैले पकाएको छु। अनि यो सब्जीलाई चाहिँ हल्का म्यास पनि गर्नुपर्छ। मैले चाहिँ डाडुले नै घोटेको थिएँ अलिकति। अनि साम्बरमा चाहिन्छ दाल। यो चाहिँ ररी दाललाई मैले सिटी लगाएको थिएँ, त्यो दाल हो। 2 बटुका जस्तो पकाएको ररी दाललाई मैले हालेँ। अब यो दाल हालेर चाहिँ यहाँनिर चलाउनुपर्छ। यसरी मिक्स गरिसकेपछि चाहिँ यहाँ एकदमै बाक्लो भएको छ, त्यसैले मैले चाहिँ यहाँनिर आधी गिलास जस्तो पानी पनि हालेको छु। यसरी यतिको चाहिँ साम्बर चाहिँ मलाई ठिक्कको लाग्छ। अनि यो चाहिँ गुडको टुक्रा हो। गुडको टुक्रा पनि मैले हालिदिएँ, किनभने साम्बर चाहिँ हल्का गुलियो, हल्का अमिलो यस्तो प्रकारको चाहिँ स्वाद हुन्छ। अब गुड पनि हालिसकेपछि अन्तिममा चाहिँ यो चाहिँ हो इमलीको रस। अघि जुन चाहिँ फर्स्टमा भिजाएको थिएँ त्यही इमलीको रस मैले हालिदिएँ। अब यसलाई चाहिँ मजाले चलाएर यसरी मिक्स गर्नुपर्छ। यसरी चाहिँ साम्बर मजाले टेस्टी स्वादिलो पाकेर तयार हुन्छ। यो चाहिँ इडली डोसाहरूसँग साह्रै टेस्टी हुन्छ। Thank you.